नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। संविधानका जानकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन आवश्यकता अनुसार सरकारले परिमार्जन गर्न सक्ने सुझाव दिएका छन्। पुनर्संरचना आयोगको प्रतिवेदन परिमार्जन गर्नुपर्ने मधेसी मोर्चाको मागबारे परामर्श गर्न प्रधानमन्त्री दाहालले आज बोलाएको छलफलमा संविधानविद र कानुनविदले यस्तो सुझाव दिएका हुन्। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने बताइरहँदा प्रधानमन्त्री दाहालले आज करिब 20 जना संविधानविद र कानुनविदलाई छलफलका लागि बालुवाटार बोलाउनु भएको हो। सरकारले तोकेको मापदण्ड र कार्यदेश अनुसार सुझाव मात्रै पेश गर्ने अधिकार आयोगको भएकाले आवश्यकता अनुसार प्रतिवेदन परिमार्जन गर्न सकिने उनीहरूले सुझाव दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आयोगले सरकार समक्ष बुझाएको प्रस्ताव मधेसी मोर्चाले परिमार्जन गर्नै पर्ने माग गरेपछि प्रधानमन्त्री दाहालले त्यसका संवैधानिक र कानुनी जटिलताका विषयमा आज संविधानविदसँग छलफल गर्नुभएको हो। प्रतिवेदनलाई सर्वस्वीकार्य बनाउने विधि र कानुनी व्यवस्थाबारे सो अवसरमा प्रधानमन्त्रीले संविधानविदहरूसँग राय माग्नु भएको थियो। संसदको राज्य व्यवस्था समितिले उपसमितिमा सहमति जुटेको स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक अनुमोदन गरेको छ। कंग्रेस सांसद आनन्द प्रसाद ढुङ्गाना नेतृत्वको उपसमितिले हिजो सो विधेयकमा सहमति जुटाएको थियो। आज बिहान सिंहदरबारमा बसेको समिति बैठकले उपसमितिले तयार पारेको सहमतिको दस्तावेजमा सामान्य छलफल गर्दै प्रतिवेदन पारित गरेको समिति सदस्य रामेश्वर फुयालले जानकारी दिनुभयो। उपसमितिले संसदमा रहेका सबै दलको स्थानीय तहको पहिलो निर्वाचनमा राष्ट्रिय दलको हैसियतमा निर्वाचन चिन्ह पाउने व्यवस्थामा सहमति जुटाउँदै निर्वाचित जनप्रतिनिधिको कार्यकाल सकिन 2 महिना अघि नै निर्वाचन गर्ने बाध्यात्मक व्यवस्थामा सहमति भएको हो। सो विधेयक प्रतिवेदनसहित सभापति दिलबहादुर घर्तीले आजैको संसद बैठकमा प्रस्तुत गर्नुहुनेछ। संसदले यसअघि नै निर्वाचनसँग सम्बन्धित 3वटा विधेयक पारित गरिसकेको छ। यसैबीच उपसमितिमा सहमति हुन नसकेको राजनीतिक दल सम्बन्धी विधेयकमा समितिको पूर्ण बैठकमा आज छलफल भए पनि निष्कर्षमा पुग्न भने सकेन। ठूला दल 3% थ्रेसहोल्डको व्यवस्था गर्न सहमत भए पनि साना दलको विरोधका कारण सहमति जुट्न नसकेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा उपासना गरेर आज श्री पञ्चमी पर्व मनाइएको छ। सरस्वतीलाई विद्या, कला र सिर्जनाकी देवी मानिन्छ। माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमीमा विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आआफ्ना कला साधनाका वस्तु कलम, कापी, कुची र वाद्ययन्त्रको पूजा आराधना गर्ने प्रचलन छ। आजका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु पर्दैन भन्ने मान्यता छ। यस दिन बालबालिकालाई अक्षराम्भ गराउने र नाक कान छेड्न पनि शुभ मानिन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले वसन्त पञ्चमीका अवसरमा हनुमान ढोका दरबार परिसरमा आज बिहान वसन्त श्रवण गरी टीका प्रसाद ग्रहण गर्नुभएको छ। परापूर्वकालदेखि वसन्त पञ्चमीका दिन राष्ट्राध्यक्ष एवं सरकार प्रमुख लगायत नेपाल सरकारका विशिष्ट व्यक्ति त्यहाँ पुगी वसन्त श्रवण गर्ने परम्परा रहिआएको छ। सो अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री पुष्पकमल दाहालले पनि वसन्त श्रवण गर्नुभयो। आजैबाट वसन्त ऋतुको सुरुवात हुने, त्यससँगै रुख बिरुवामा नयाँ पालुवा पलाउने विश्वास रहिआएको छ। एमाले महासचिव ईश्वर पोखरेलले संविधान कार्यान्वयन हुन नदिन सरकारले संविधान संशोधनको विषय अघि बढाएको आरोप लगाउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा आज सञ्चारकर्मीसँग महासचिव पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल र शेरबहादुर देउवा अर्कैको भरिया बनेर मुलुकलाई संवैधानिक र राजनीतिक सङ्कटबाट पार लाउन नचाहेको आरोप लगाउनुभयो। संसदबाट पास हुन नसक्ने संशोधन विधेयक अगाडि तेर्साएर सरकारले निर्वाचन धकेल्न चाहेको उहाँको दावी थियो। महासचिव पोखरेलले पहिले संविधान जारी हुन रोक्न खोज्ने र पछि लागू हुन नदिने षड्यन्त्रका कारण मुलुकमा सङ्कट गहिरिएको बताउनुभयो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 3 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।